लाग्दैछ नि माताजी, के छ अब यसलाई चाहिँ कसरी निर्मूल बनाउनु?
अस्थिरता भयो, दिन प्रतिदिन ऋणी बने, दिन प्रतिदिन जनता व्यापारीहरू यहाँ यो देश छोड्दैछन्, दिन प्रतिदिन अब यहाँ बस्नु हुँदैन, हाम्रा दिन गए भन्ने खालको स्थिति आएको छ। दिन प्रतिदिन मान्छे डिप्रेसनमा गइरहेको अवस्था छ। दिन प्रतिदिन मान्छेलाई तनाव र चिन्ताले हरेक घरमा छोडेको छैन। यो सबै कुरा ठिक पार्नको लागि, अस्थिरतालाई स्थिरता बनाउनको लागि राजतन्त्र नै ठिक छ। संवैधानिक राजतन्त्र 2047 को संविधान नेपालमा राम्रो र शुभ संकेत हो र शुभ समय हो। यो 20 वर्षदेखि भन्दैछु। अहिले जेनजीहरूलाई पनि खोइ के चाहिँ फाइदा गराएको छ त? जेनजी भाइ बहिनीहरूमा कुन चाहिँ जेनजी आएर मन्त्री बनाउनु भयो? एकजना जेनजी आउनुभयो होला, एकजना के खेलकुद होइन, अरू त मैले कुनै जेनजी देखिएन। त्यहाँ त धेरै जेनजी भन्दा बुढा अङ्कल हजुरबाहरू नै देखियो, हजुरआमाहरू नै हुनुहुन्छ। उहाँ त रिमोट कन्ट्रोल गर्नलाई त्यो आँट क्षमताले त्यो बेला मन्त्री बन्नु भनेको पनि कमताको कुरो होइन है। मन्त्री प्रधानमन्त्री बन्ने कुरा पनि फेरि अहिलेको प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री हामीले पाएका छौँ महिला, त्यसमै खुसी छ। फेरि भोलि भावी अर्को महिला प्रधानमन्त्री बन्दै हुनुहुन्छ। कोही राजनीतिमै आएका होलान्, कोही राजनीतिमा कहिल्यै नदेखिएका आउन सक्ने अनुहारहरू देखिन्छ। त्यस कारणले हामीले सबैको पालो सबैले पर्खिन पर्छ। परिस्थिति यो व्यवस्था भनेको, यो गणतन्त्र भनेको नेताहरूले संविधान संशोधन गरेर हुन्छ कि उहाँहरूले के गरेर हुन्छ, यसलाई म्यानेज गर्नुपर्ने जरुरी छ।
के छ अब जेनजीहरूको बलिदानले ल्याएको
यसलाई दारी फाले चाहिँ सट्टै फाल्नुपर्छ, दारी खुर्के चाहिँ फोहोर भयो, यो फोहोरलाई फालिदिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। बुझ्नुभयो? फोहोर चाहिँ त्यही भयो भने के हुन्छ? त्यही हो कुरो। हामीले म अहिले बोल्न छोडेको, बोले बोलिहाल्छ, बोल्ने कुरा त्यही नै हुन्। अस्ति वैशाख जेठमा जे बोलेको थियो, असारमा जे बोलेको थियो, साउनमा जे बोलेको थियो, म कति बोल्ने?
तर जेनजीको त्यो बलिदानले ल्याएको जुन यो अहिलेको यो व्यवस्था भनौँ अथवा अहिलेको यो
अब जेनजीको बलिदानले यो कुरा भयो, 18-20 हजारको बलिदानले यही कुरो भयो। 20 वर्ष पछाडि चाहिँ जलाए सबै। यिनीहरूले गरेको के त? त्यसै त जलाएन नि त, त्यसै त मान्छेलाई मार्न खोजेन होला, त्यत्तिकै आक्रमण भएन होला जनताहरू।
प्रत्यक्ष निर्वाचितको माग गरिरहेका छन् नि माताजी जेनजीको,
अब प्रत्यक्ष प्रधानमन्त्री भन्ने त्यो त हो, तर मलाई त्यो हुन्छ भन्ने मलाई लाग्दैन होइन। त्यो यो व्यवस्थामा मलाई लाग्दैन, त्यो प्रत्यक्ष प्रधानमन्त्री चुज हुने भन्ने कुरा मलाई लाग्दैन, आउँदैन।
राजाको पालामा हुन्छ त्यसो भए।
राजा आइसकेपछि त किन हुँदैन? राजाको पाला होइन, संवैधानिक राजतन्त्र हो। राजा राष्ट्रपतिको ठाउँमा राजा हुने हो, त्यसपछि जनताले चुज गर्ने, जनताको छोरो प्रधानमन्त्री, जनताको छोरो मन्त्री, त्यहाँ कुनै आइतबारै छैन त। संवैधानिक राजतन्त्र त खोलेर हेरौँ न, हामीले पढेको थियौँ त, राम्रो थियो, अनुशासन थियो, सिस्टम थियो, जनताहरू एकदम एक इमान्दारी भएर काम गरेका थिए, भक्तिभाव थियो, धर्म छोडेका थिएनन्। अब यहाँ अहिले धर्म छोडे हेर्नुहोस्, उ त्यहाँ भारतमा कत्रो चाहिँ लडाइँ हुँदैछ। भारतमा प्रधानमन्त्री नरेन्द्र मोदी अन्तिम प्रधानमन्त्री भन्ने मलाई लाग्छ, त्यहाँ करोडौँ मान्छे मर्दैछन्। हेर्नुहोस्, त्यहाँ पनि भोलि हिन्दू राष्ट्र हुँदैछ, त्यहाँभन्दा अगाडि नेपाल हिन्दू राष्ट्र हुन्छ। यहाँ जनमत, धर्मको नाममा जनमत सङ्ग्रहका पनि सम्भावनाहरू देखिन्छन्। अब यो सबै कुरा भविष्यवाणीले गर्छ गर्दैन, त्यो सबै कुरा ठुलो कुरा होइन। अनि भविष्यवाणी गर्ने यति धेरै ज्योतिष छन्, यति धेरै म जस्ता माताहरू पनि हुनुहुन्छ होला। सल्लाह सजेसन हामीले पहिल्यैदेखि दिँदै आएको। अब अहिले अस्ति चन्द्रग्रहणको 2 दिन पछाडि आन्दोलन गर्नै हुँदैन थियो, गर्नुभयो। यसले 2-4-6 महिना यसले इफेक्ट गर्थ्यो, अहिलेसम्म केही पनि भएको छैन। काम कुरो एकातिर कुम्लो बोकेर ठिमीतिर भने जस्तो हरेक ठाउँमा चोरी चकौटी बढिरहेकै अवस्था छ। यहाँ दुईटा मोबाइल र ल्यापटप हराएर चोरी भएर उहाँहरू आउनुभएको छ, हेर्नु होइन, पछाडि घाम तापेर बस्नुभएको, अगाडि चोरी भयो। अब यो खालको स्थिति छ, ढोका यसो चुकुल लगाएर कसैको कसैले विश्वास गर्न लायक छैन। 2082 साल चोरी बढ्ने साल हो, यो मङ्गलको समय हो, यसमा आगो लागि हुन्छ, तपाईँसँगै बोलेको हो मैले, आगो लागि। अनि शनिको ग्रह छ, हावा ल्याइदिने, अर्को आगो बालिदिने, यो खालको काम बन्दैन क्या, दिगो र स्थायित्व हुँदैन, दिगो र स्थायित्व हुँदैन।
माताजी अब मेरो अर्को प्रश्न है, अहिले अब युवा सङ्घले पनि 26-27 गते ठुलो आम सभाको घोषणा गरेको छ।
सोध्नुहोस् न। हजुर
केपी बाले उतारिरहेका छन् अहिले सडकमा, जति पनि युवा सङ्घदेखि लिएर पार्टीमा रहेका आबद्ध रहेका जति पनि भनौँ न सदस्यज्यूहरू अथवा पार्टीका अब भनौँ न पदाधिकारीहरू उत्रिँदै हुनुहुन्छ र साथसाथै चाहिँ दुर्गा प्रसाईज्यूले पनि आफ्नो कार्यकर्ताहरूलाई उहाँले पनि उतार्दै हुनुहुन्छ।
हजुर,
यो देशमा हुन लागे चाहिँ के हो खासमा?
यही उतार्ने उत्रिने, पार्टी खोल्ने, दल खोल्ने, यो तमासाभन्दा बाहेक अरू केही देखिएन। अब उतार्ने उनलाई हाम्रो समय संसद बिउतिनु पर्यो भनेर उतार्ने होला, कतिले चुनाव रोक्न बिथोल्न सक्ने उतार्ने होला, कसैले होइन अब हिन्दू कसैको आन्दोलनले हिन्दू राष्ट्र आउने होइन, समय र परिस्थितिले हिन्दू अधिराज्य राष्ट्र हुने हो नेपाल
दुर्गा प्रसाईको आन्दोलनले हिन्दू राष्ट्र आउने होइन, राजा आउने होइन,
होइन। दुर्गा प्रसाईको आन्दोलनले राज संस्था फर्किने होइन।
के हो त खासमा वास्तविक चरित्र भनिदिनुहोस् त दुर्गा प्रसाईज्यूको
के हो त कुरो? खास के हो त? मैले 80 सालदेखि 79 सालदेखि भन्दैछु, खास के त? दुर्गा प्रसाई सविता आचार्यको आन्दोलनले राजा फर्किने होइन।
स्वार्थ के छ भन्नुहोस् त, दुर्गा प्रसाईमा स्वार्थ के छ?
अब के छ उहाँलाई गएर सोध्नुहोस् होइन, उहाँको कुरा हो, उहाँको पनि एउटा माग बढेकै अवस्थामा छ होइन। मैले 79 78 79 सालमा उहाँको मैले उनै गरेँ,
हरेक आर्मी पुलिसलाई उहाँले 1 लाख रुपियाँ दिने भन्नुभएको छ।
के के दिने त्यो चाहिँ सम्भव छैन।
त्यो छैन। 20 लाख मिना त्यो पनि सम्भव छैन। म त्यो हुन सक्दैन, हो गरिब देशमा हुन सक्दैन।
25 लाख रुपियाँ ऋण कर्जा उपलब्ध गराउने 5% ऋणमा भन्नुभएको छ।
यो मेरो लेखेर दिन्छु भविष्यवाणी। मैले दुर्गा प्रसाईको वा वा गरेर हाइए गर्ने पनि मनै हो कुनै बेला, मैले अहिले तलमाथि पारेको छैन। र अर्को कुरा, दुर्गा प्रसाईले गरेर राजा फर्किने होइन। समय र परिस्थितिले यिनै एमाले र माओवादी काङ्ग्रेसको कारणले भनेको थिएँ नि मैले नि, 2 वर्ष पनि भएको छैन होइन, उहाँहरूकै कारणले यो अवस्था आयो। अब यो अवस्थालाई रोकथाम गर्नको लागि बलियो आधार भनेकै राजतन्त्र हो, सेना र राजा हो। सेना त अब के, सेना कुनै दल होइन, केही होइन, राजा पनि कुनै दल होइन, एउटा ऊ हो, संस्था न हो। त्यस कारणले गर्दा त्यसलाई मिलेर एकजुट भएर सबैजना मिलेर जानुपर्छ र यो सल्लाह दिन्छु म। आन्दोलन गरेर यो हङ्गामा गर्ने आन्दोलन होइन, हिंसात्मक होइन भनेर कसैले नबोले हुन्छ। अस्ति हिंसात्मक होइन, हामी चाहिँ
कसले धेरै उतार्ने भनिराख्नु भएको छ क्या अहिले? अब एमाले पनि कार्यकर्ता उतार्ने भएका छन्, भेला गर्ने, हामी देखाउँछौँ हाम्रो तागत भन्नुभएको छ।
पर्ख्नु न, जति त्यो भिडन्त हुँदैन, त्यहाँ भिडन्त हुँदैन। ठोकियो भने चोट लाग्दैन, एकै दिन नभए पनि त अर्को एकातिर जाला, अर्को एका, यो मारामार गरेर सकिँदैन।
एकै दिन छैन समय।
हजुर मेरो बिन्ती छ, आन्दोलनले हुने केही पनि होइन भन्दा अस्ति भयो भन्नु होला, अस्ति पनि त केही हुँदैन, हामी केही गर्दैनौँ भनेर गएका ती साना भाइ बहिनीले चाहिँ आज शहीद बन्नु पर्यो, मारिनु पर्यो, घाइते छन् हस्पिटलमा, उनीहरूको त्यो विवश त्यो अवस्था देखिएको छ। परिवारमा एउटा छोरा गुमाएका छन्, एउटा छोरी गुमाएका छन्, बाउ गुमाएका छन्, अङ्कल गुमाएका छन्, कमाइ खाने छोरो विदेश हिँडेको बाटामा गोली लागेर मर्यो, बाटामा घाइते भयो, त्यो देखिएको छ। र भोलिको दिनमा कुनै मान्छे कसैले उतारेर हुँदैन। म चाहिँ तपाईँलाई भन्छु, समय र परिस्थितिले माओवादी, एमाले, काङ्ग्रेस को को छन् ठुल्ठुला राप्रपा, अरू को को पार्टीहरू छन्, उनीहरूको कारणले नेपालमा राजतन्त्र फर्किने हो, स्वतः समयले लिएर आउने हो भन्दाखेरि मान्छे हाँस्थे। अस्तिको आन्दोलनले देखाइगयो, अस्तिको व्यवहारले देखाइगयो।
केपी बाला के छ तपाईँको सुझाव भनिदिनुहोस् त। अब 7 गते उहाँले पनि के अरे 26-27 गते उतार्ने भन्नुभएको छ।
केपी बाला मेरो सुझाव केही छैन। मैले असार महिनामा, असारको अन्तिममा म चितवनबाट आएर चाहिँ लगभग अन्तिम पनि भएको थिएन, राजाको बर्थडे पछाडि कि अलिकति अगाडि नै पो हो कि, यहाँ भूतखेलमा गएर एउटा इन्टरभ्यू दिएको थिएँ। बुढाबुवाहरू नेताजीहरू आराम गर्नुहोला भनेको थियो, तर अझै बुढाबुवाहरू आउन खोज्नुहुन्छ, उहाँको आफ्नो सम्पत्ति जस्तो गर्नुहुन्छ, उहाँले युवाहरूलाई दिँदा राम्रो, युवतीहरूलाई दिने अलिकति छन् त पार्टीका युवाहरू, जेन्जी नै हुन परेन, राजनीतिक चलखेल भएकाहरू, राजनीतिक पढे लेखेकाहरू, बुद्धिजीवीहरू, विज्ञ व्यक्तित्वहरू त त्यहाँ हुनुहुन्छ नि त, उहाँहरूले आराम गर्नुपर्छ। अब ओइस आराम गर्नुपर्छ। अझै ज्योतिषीले अथवा माताले प्रधानमन्त्रीको योग छ भन्दै गर्दा हुनु पर्दैन, जरुरी छैन, तर लेखेको कुरा जसरी पनि हुन्छ।
के छ दुर्गा प्रसाई र केपी ओलीज्यूलाई जनता नउतार्न आग्रह तपाईँको होइन?
जनता उतारेर जनतालाई मार्ने, भिडन्त गराउने यही हो भने कसरी देश बन्छ त? मेरो देशमा मेरो बालबच्चाहरूले, जेन्जी भाइ बहिनीहरूले आन्दोलन मात्रै देखे, हाम्रो देशमा आन्दोलन मात्रै देखे, हाम्रो देशमा बुढा मात्रै नेता भएको देखियो, बुढा मात्रै प्रधानमन्त्री भएको देखियो। मेरो देशमा युवा भएको देखियोस्, युवती भएको देखियोस्, कुनै धार्मिक मान्छेलाई एउटा मन्त्री बनाइदिउन् होइन, संस्कृति मन्त्री अरूलाई होइन नि त, जाँडोक्सी चुरोट खानेलाई, धार्मिक आध्यात्मिकमा लागेको मान्छेलाई संस्कृति मन्त्री बनाइदियो। संस्कृति सम्बन्धी चाहिँ विकृति आएको छ, त्यसलाई व्यथिति भएको छ, त्यहाँ विसङ्गति छ, त्यहाँ भ्रष्टाचार छ, हरेक क्षेत्रमा छ। यो आज आएको त यो त अहिले यसो 2-4 महिनालाई आएको सरकारले बिचरा के नै गरोस् र, तर त्यही संविधान हो, त्यही पाटो हो, त्यही नेताजीहरूले बनाउनु भएको। त्यस कारणले मलाई लाग्छ उहाँहरूले गरेर हुने, उहाँहरूले गरेर बन्ने, सविता आचार्य गएर बन्ने, मिलन गएर बन्ने, सीमा गएर बन्ने, अर्को ऊ गएर बन्ने, धरती गएर बन्ने, त्यो चाहिँ हुँदैन। आकाशै खस्ला तर देश बन्दैन। हजुर, आकाशै खस्ला देश कसरी बन्छ भन्नुहुन्छ भने संवैधानिक राजतन्त्र 2047 त्यो लामो समय दिगो समयसम्म भएको हुनाले त्यो चाहिँ हुन्छ, त्यो राम्रो शुभ।
माताजी, मेरो अब अर्को प्रश्न, जस्तै कि राष्ट्रिय स्वतन्त्र पार्टीबाट केही समय अगाडि।